Namaste and welcome back to my channel again. Today we are going to talk about our Manang's most beautiful culture, Yartong. So Yartong भनेको चाहिँ के हो भनेर चाहिँ आज म यो सानो भिडियो क्लिपबाट तपाईहरुलाई देखाउने छु हैन। एकदम रमाइलो पनि हुनेछ। यार्तोङ भनेको चाहिँ हाम्रो घोडा जात्रा भनेर भनिन्छ पहिला जमानामा चाहिँ। सो अहिले चाहिँ अब घोडाहरू छैन हैन, पाइदल यात्रा भनिन्छ अब चाहिँ। सो यो भिडियो पनि एकदम रमाइलो हुनेछ। यो भिडियोलाई पनि एकदम अन्तिमसम्म हेरिदिनु भनेर चाहिँ तपाईहरुलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु हैन, किनभने यो यार्तोङ भनेको चाहिँ हाम्रो वर्षमा एकचोटि आउने कल्चर हो। सो यो भिडियोलाई पनि टोटल्ली अन्तिमसम्म हेरिदिनु भन्ने अनुरोध गर्दछु। सो अहिले चाहिँ हाम्रो फिङलाको तर्स्यो छेर्सी गर्ने दिन आज चाहिँ, र अहिले 2 बजे अथवा 1 बजे चाहिँ हामी नेमा जाने सुरु गर्छौँ। र अहिले चाहिँ हाम्रो केटाहरू चाहिँ यहाँ तर्स्यो लगाउनलाई सबैजना यहाँ आएको छन्। म चाहिँ अलि ढिलो भयो। सकिसिँदो रहेछ है, के खिच्नु?
लछिसी गर्ने फेरि।
फेरि वान्स मोर। के छ भाइ?
ठिक छ।
ऊ दोर्जे छ नि त, तपाईँले गाउनु न। ओले लानी शार्चु शाने शायला शारी ठेन्जुङीमा लानी मे होसो शालायला गाङ्गी चेन्दे शा लानी थावा लोने छे छे ल छे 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 नि दा ला मारी मे बुसेलेना कोने ताशा से या होया से या होया। यो चाहिँ मेरो लुगाहरू हो। हाम्रो योर्तोङमा लगाउनु पर्ने लुगाहरू चाहिँ यो हो कि फगी, छुपा अनि पोरे खान्जा अनि टोपी हाम्रो चाहिँ यो हुन्छ। सो आज यो लगाएपछि चाहिँ कस्तो ह्यान्डसम देख्छ हेरौँ है त म पनि। अब चाहिँ हामी रेडी भएको नेमा जानको लागि। सो हाम्रो गाउँलेहरू सबैजना चाहिँ नेतर्फ जानलाई।
फाइनली नेमा आइपुगेँ। वाइल्ड थाकियो। सो अब चाहिँ म भित्र छिर्छु। सो
भित्र जाने त्यसै?
नाइ।
नजाने?
सो यो चाहिँ हाम्रो गाउँको सबभन्दा महँगो छेमे भनिन्छ। उहाँ हुनुहुन्छ हाम्रो सुनिल पोखरेलज्यू।
सुनिल सेट्टी। नयाँ चाहिँ राख्दिनु है त।
पहिला बत्ती बाल्नु भनेको। ल, बत्ती बाल्नु। भन्ने गर्छ नि त, यहाँ आएपछि चाहिँ अलि तातो तातो लुगा लाएर आउनु भनेर, किनभने देख्नुभयो कति चिसो छ यहाँ, खतरा चिसो छ यहाँ। सो यहाँभित्र चाहिँ गुफा छ होइन, जान मन लाग्यो भने जाँदा हुन्छ, तर म चाहिँ सजेसन चाहिँ के दिन्छु भने नजाँदा हुन्छ। सन्चै हुनुहुन्छ?
सन्चै छ। ने गोपामा सुटिङ गर्न आएको?
हजुर, हजुर।
ल, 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 राम्रो
हस्, हस्। ल, ल। सर, कस्तो फिल भइरहेछ यहाँ आएर?
अहिलेसम्म त भर्खर आइपुगे भएर थकाइ लागिरहेको छ।
सेवा।
यहाँ हाम्रो पूजा भइरहेको छ। अब करिब पूजा भइसकेपछि चाहिँ हामी गाउँतर्फ लाग्नेछौँ होइन। स्पेसली त केही छैन, वर्षैपछि एउटै हो होइन। पहिलाको भन्दा धेरै नै चेन्ज छ होइन, धेरै नै चेन्ज भएको छ र मलाई पनि राम्रो लाग्दैन यसरी चेन्ज भएको कल्चरहरू। सो हाम्रो कल्चरलाई चाहिँ कसरी हुन्छ, जसरी हुन्छ हामीले बचाउनै पर्छ हेर्नुहोस् है। त्यही भएर चाहिँ हामी वर्षैपछि यसरी योर्तोङ मनाउनलाई चाहिँ हामी नेगुरु साङफुकमा आउने गर्छौँ र हाम्रो पछि चाहिँ अब घ्यारुको हुन्छ फेरि। यो गाउँको जुन चाहिँ यो ड्रेस छ नि, यो ड्रेस लाउँदाखेरि चाहिँ है जस्तो मान्छेलाई नि कस्तो सुहाउने क्या, जस्तै मलाई नि क्या दामी देखिएको छ नि त। म त भन्नुपर्ने हो भने म टोटल्ली मनाङ्गे चाहिँ होइन, मेरो मम चाहिँ मनाङ्गे हो, मेरो ड्याड चाहिँ तलबाट आएको हो। तर पनि मलाई यो ड्रेसहरू लाउँदाखेरि, यस्तो चिजहरू लाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ र मलाई एकदम राम्रो पनि देख्दो रहेछ। र म पहिलादेखि राम्रो पनि छु रे। करिब 1.5-2 घन्टा चाहिँ लाग्छ होला गाउँ पुग्नलाई होइन। हाम्रो यो कल्चर, हाम्रो यो योर्तोङलाई चाहिँ काठमाडौँमा बस्ने बासिन्दादेखि लिएर हाम्रो मनाङ जिल्लामा रहने सम्पूर्ण हाम्रो परिवारले चाहिँ कहिले पनि छोड्नु हुँदैन। र किन छोड्न हुँदैन भने यो भनेको हाम्रो जेनेरेसनबाट स्टार्ट भएको होइन, यो भनेको हाम्रो पुर्खौलो पुर्खौलोबाट स्टार्ट भएको चिज हो। सो यो चिजलाई चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन भन्ने म चाहिँ सम्पूर्ण हाम्रा मनाङवासीका सम्पूर्ण परिवारलाई चाहिँ म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। अब गाउँतर्फ लाग्नलाई तयारीमा छु। अब चाहिँ गाउँ गएर चाहिँ मेबी हामी फुटबल खेल्न जान्छौँ होला। र सबैजना सोध्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो हेडफोन चाहिँ मैले किन लाउँछु भने यहाँ हावाल्यान्डमा हावा बेसी चल्ने गर्छ नि त, त्यही भएर कानलाई एकदम चिसो हुन्छ। सो हेडफोन लाउने गर्छु।
तेरो बाउको के चाहिँ खाए?
होइन, गीत अलि ठ्याक्कै मिलेर गर्नु। गीत आधा मात्र आयो। टिकटकमा भाइरल हुन्छ। के मालको नेमा त खतरा गीत भयो।
जिन्दगीमा गएर
सो खै त विक्रम नाचेको अनि?
अलिक मस्त भयो।
Local style, this is
Mukbang, mukbang.
Mukbang. Guam. Good. उहाँ हुनुहुन्छ हाम्रो गाउँको बाजे, एकदम पुरानो बाजे हुनुहुन्छ र होइन होइन भनिरहेको छ, ऊ हामीलाई जस्तो गरिरहेको छ। कहिलेकाहीँ यस्तो हुन्छ।
ल, यसरी बसेर।
ल, हेलो, अनि मेरो नाम चाहिँ सेरप याच हो, अनि उहाँ चाहिँ टासी हो, अनि यो के?
उहाँ चाहिँ
हाम्रो टाल्की सर हो।
कर्म टसी भ्लग।
कर्म टसी?
टसी, टसी, मनाङ टसी भ्लग।
मनाङ भ्लग अब यो हो यार।
भ्लगको नामै
सरी।
चाहिँ अब हामी चाहिँ गाउँतर्फ लाग्दैछु, अब घले राजा दरबारबाट चाहिँ, होइन?
हिस्क्री।
अब यसरी नै फेरि फेरि नयाँ नयाँ भ्लगमा भेटिराख्नुपर्छ हामीहरू सबैजना।
हिस्क्री।
सो उहाँहरू चाहिँ मसँगै पढेको साथीहरू हुन् सानैदेखि।
हिस्क्री।
हो।
यो चाहिँ होइन।
यो चाहिँ होइन है। यो चाहिँ होइन। अब हाम्रो यर्तुङ पनि सकियो। नेसेको ngumiने, तिङीको फ्युङलाने है। आना खोइ ब्रिला रे दजे, आना छिपसोप दजे। थकित भयो आज। अब फेरि अहिले आएर फुटबल खेल्न जानु लाग्छौँ हामी, होइन? खतरा डान्सर ऋतिक रोशन।
ओइ, फुट्छ, फुट्छ। पछाडि जानु। खतरा हो भाइ।
सो बुट लिऊँ, होइन? बुट लिएर चाहिँ डाइरेक्ट फुटबल खेल्नेतर्फ लागौँ।
यसै गरी हाम्रो ङावल गाउँको यर्तुङ पनि सकियो आज, होइन? सो हाम्रो गाउँको यर्तुङ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट छोडिदिनु हुने अनुरोध गर्दछु। र यसै गरी नयाँ नयाँ र रमाइला रमाइला भिडियोहरू लिएर तपाईँहरूको सामु उपस्थित हुनेछु। Have a nice day.